गड साथीहरू, मेरो यहाँ रेडी भइसक्यो है रोटी। साथीहरू, मैले चाहिँ यहाँ अहिले चिकन बनाउन लागिरहेको छु है। यो दुईटा खुट्टा चाहिँ मेरो छोरोको लागि हो, यसरी खुट्टा लभर हो मेरो छोरो होइन। यो दुईटा खुट्टा चाहिँ मेरो छोरोको लागि। अहिले बेलुका एउटा खुट्टा खान्छ यो छोरोले, एउटा चाहिँ मैले खाइदिन्छु। यहाँ चाहिँ हाम्रो दुध पाकिरहेको छ, हेर्नुहोस् है, लोकल भैँसीको दुध हाम्रो घरको है, अर्ग्यानिक, मिसावट पानी मिसावट नै छैन, चिनी मिसावट नै छैन, एकदम अर्ग्यानिक है। मैले यसरी पकाइरहेको छु। यतापट्टि बन्दैछ चिकन, भुटिरहेको छु होइन। यो कालो कराई देखेर चाहिँ नगर्नु, यो कालो यस्तै हो, जन्मजातै कालो हो। त्यही पनि यहाँ मजाले हुन्छ कि, मजा आउँछ कि यसमा पकाउनलाई, त्यही भएर मैले यसमै पकाउँछु। अनि दुध पाकिरहेको छ। ल साथीहरू, मैले यो चाहिँ आटालाई अब मैले सर्लक्क लाएर मुस्छु। मुसेर आज हामीले खाने प्रोग्राम के छ भने रोटी तरकारी है, देशी स्टाइलले घरमै बनाएर, होटलमा होइन कि घरमै बनाएर यस्तो मजाले बनाउनु पर्ने हुन्छ कि मजाले मैले मुसेँ होइन। अब मुसिसकेपछि मेरो बुढाले मजाले बेल्नुहुन्छ गोलो गोलो बनाएर। अनि चाहिँ मैले चाहिँ हाल्छु तावामा, फुर्लुक फुर्लुक गरेर फुलाएको उठाएर, फुला हुनाले के फुल्लाएर यस्तो दामी हुन्छ साथीहरू। बेलुका बेलुका रोटी तरकारी खानुको मजै छुट्टै हुन्छ, त्यही पनि चिकनसँग। ल साथीहरू, मेरो यो रेडी भइसक्यो। अब यसलाई सर्लक्क बनाउनु पर्ने हुन्छ। भइसक्यो कि। हेलो गाइज, र हाम्रो बेल्ने काम सुरु भइरहेको छ है। यी बेलेर यहाँ राख्नु भएको छ मेरो बुढाले। मेरो बुढा चाहिँ यसरी बेल्नुहुन्छ। मैले पर्फेक्ट बनाइसकेँ है यहाँ रोटी बेल्नलाई। मैले यहाँ त्यस्तो बनाएर राखेको छु। हामीले चाहिँ आटामा चाहिँ यो खान्छौँ है, आटा लेखेको छ, ज्ञान आटा, ज्ञान आटा, आटा खाने रोटी खानेमा यो ज्ञान एकदम बेस्ट हुन्छ है साथीहरू। यता चाहिँ मेरो चिकन बनिरहेको छ, मेरो यहाँ दुध पनि पाकिसक्यो, यता चाहिँ चिकन पाक्दैछ है। दुधलाई मैले आगो निभाउँछु अब। ओ my God साथीहरू, ल मेरो यो चिकन हेर्नुहोस् न, कस्तो राम्रो भयो, ग्रेभी टाइपको। यहाँ चाहिँ मैले रोटी हाल्नको लागि रेडी गरिरहेको छु। यहाँ चाहिँ मेरो पाकिरहेको छ चिकन, अब एकैछिनमा रेडी हुन्छ। ल साथीहरू, मैले चाहिँ रोटी हाल्दैछु है गाइज। ल रोटी हाल्दैछु। मेरो रोटी हाल्ने स्टाइल चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। रोटी यति बनेको छ हेर्नुहोस् त, एक हर्गस बनिसक्यो। अब सक्ने सक्ने लागेको छ हेर्नु, सक्ने सक्ने लागेको छ। अब अन्तिम अन्तिम हुन लाग्यो।
साथीहरू मेरो यहाँ रेडी भइसक्यो है रोटी। उहाँ एक हर्केस भइसक्यो, सर्लक्क यहाँ बनिरहेको छ, हेर्नुहोस् ल यहाँ बनिरहेको छ। हेलो साथीहरू, मेरो रोटी चिकन रेडी भएको छ, हेर्नुहोस् है ल यस्तो देख्यो छ लुक्स। अब म खान्छु है, अब म खान सुरु गरेँ रोटी खाएँ ल। रोटी चाहिँ हातले खानुको मजै छुट्टिन्छ, खानुलाई मुख थुकाएर हेर्नु नि यहाँ। बाबुलाई खुट्टा दिनु न,
खुट्टा त उसले हाले।
दुइटा ल्याएको नि खुट्टा, बाबुले एउटा खुट्टा मलाई एउटा खुट्टा हालिदिनु त। दामी भयो। अर्को चाहिँ निकाल्दै खाने फुपू रोटी।
दिन्छ त।
खाऊ चाटान।
कुर्सीमा बस्नु न, कुर्सीमा।
यतापट्टि बस्नु न, मिठो भयो। रोटी खाने ख्वाइस चाहिँ मेरो बुढाको है साथीहरू, मेरो बुढाको ख्वाइस हामी सबैको चाहना। यो ख्वाइस र चाहना त एउटै पो है।
अरूसँग आमाले नि मासु लैजाएर आँटो पकाएर खाने।
केही हुन्न। रोटी चाहिँ स्वास्थ्यको लागि एकदम हेल्दी हो है साथीहरू। जाँगर छ भने त रोटी खाएको राम्रो बेलुका बेलुका।
मम्मी रस पनि खायो,
खुर्सानी खानुभयो टोक्नु फुपू,
तरकारीहरू छ।
मैले दुइटा मात्रै हालेको खुर्सानी, पिरो भएन है।
खाँदै खाँदैन, खाँदै बाबुले।
हामीले चाहिँ यो 1 घन्टामा हाल्यो मलाई, बुढोले बेल्ने मैले हाल्ने, 1 घन्टा लाग्यो होला एक हर्केस बनाउनु। सत्त चट्ट त छ होला है।
तर्नु नदिनु, आफैले कोपाएर खायो।
म त यो बोइलरको मासु खाँदा खुट्टा खाएन भने त खाए जस्तो लाग्दैन है मासु।
खुट्टा ल्याउन आँटेको छ।
रोस्ट बनाएको त मिठो हुन्छ। रोटी पनि क्या ठुल्ठुलो साथीहरू। तपाईँहरू मैले अस्ति वहाँ जाँदा कतिवटा खाएको, 17वटा खाएको है तपाईँहरू मैले। बाबु तपाईँ खाउनु त बाबु। रोट मासु यस्तो बिचमा राखेर खानु मजै छुट्टो।
रोटीहरू खाने पुग्छ रोटी।
मिठो छ।
हुन्छ, फुपू हुन्छ है, तरकारी पनि छ यो त।
ल खाँदैछ।
कस्तो बाफुले है, तातो यसो झिक्दै खाने भनेर मैले थोरै हालेको कि चाम गएर सेलाइहाल्ने एकैछिन।
ल।
कसो रोटी
बुवा रोटी अहिले खाने
मैले थोरै हालिदिएको हो कि मैले तातो हुन्न भनेर। ल हालिदिनु त,
अहिले अहिले
खाँदै हुनुहुन्छ?
यो खै क्या
के खायो र?
मासु ठुलो खाइछ। ठुलो खानुहुन्न नि त, ठुलो खानुहुन्न, खर्चिन्छ।
के हग्नु लागेको र?
अर्को
हँ?
अर्को क्या
ल ल ल ल।
बुवाले पनि खानुहुन्न एउटा
एउटा
एउटा खानु अझै।
दुईटा।
रोटी।
हाल्थेँ त म बुवालाई अझ एउटा खानु।
अझ एउटा हालिदिनु।
ल आऊ यता आऊ,
मलाई।
ल।
यस्तो।
यति ठुलो रोटी हो साथीहरू, दोकानको त एउटा रात हुन्छ होला। ओहो, यसले हेर्नु न
लिएर हालिदिउँ बाउ, ल्याउनु लिएर
भयो, हुन्छ
यस्तो रे बाबुले
हुन्छ।
अलिकति लानु। बाबुको उता यहाँ छ यो खुट्टा के हो?
अहिले हग्न लाग्यो क्या।
अघि नै हग्नु लागेर पो चाहिँ क्या, अघि त त्यसो गर्दा म त अट्कायो भनेर फाल्ती फाल गर्छु।
अलिक खाने बेलामा।
मेरो साथीहरू बाई बाई, मेरो छोरोले यहाँ टोयलेट गर्न। Bye bye.